के को लागि अङ्कल? ल यो साथीहरू, आज चाहिँ हामी हाम्रो बारीमा आएको छौँ। यहाँ फेन्सिङ लाउँदै हुनुहुन्छ। बाबा, फेन्सिङ लाउनु भएको यो के गाई बस्तुले खान्छ भनेर हो कि थाङ्रा हो यो? ल, यो चाहिँ हाम्रो बारी हो। अब यहाँ बारी चाहिँ पर हाम्रो बारी चाहिँ यो हो। यहाँनिर मुला साग, यो चाहिँ कान्छीनाले रोप्नु भएको, यो चाहिँ आलुहरू अनि धनियाँ छ। यहाँनिर हाम्रो प्याज छ। अनि पर चाहिँ यहाँ चाहिँ के हो, फुलकोपी रहेछ। फुलकोपी अलिअलि फल्ने बेला भएको छैन। अनि यहाँ धनियाँहरू पनि छ। अनि यो सबै प्याजहरू छ यहाँनिर। बारी हो यो चाहिँ। वाह, मम्मी के गोड्नु भएको? मम्मी
तोरी
तोरी छर्नु भएको? यसरी छर्नुपर्छ साथीहरू, हेर्नुहोस् यसरी न। धुलो चाहिँ मजाले खाने पर्यो। आमामामा, धुलो पुरा उड्यो त हौ। यहाँनिर यो सागहरू छ प्राय, यहाँनिर सागहरू छ। तोरी छर्नु हुँदैछ मम्मीले, यसरी छरिन्छ। यहाँ मम्मीले यहाँ यसरी गोड्दै हुनुहुन्छ सागहरू। मम्मी त्यो त के अरे किराले खाएको होइन त्यो त?
के?
त्यो सागहरू हेर्नुहोस् न, यहाँ दुलो दुलो छ।
सबै सकेको म त।
झार सबै किराले खाएछ, दुलो दुलो भएछ।
सिट्टा हाम्रो पनि ल्याउनु पर्ने थियो।
हजुर, यो चाहिँ के को?
फापर साग हो, फापर।
फापर साग हो यो? ए, यो पालङ्गी त साह्रै खाइन्थ्यो नेपालमा हुँदाखेरि। आमामामा, हत्तेरिकी, यो पालङ्गीको त साह्रो गाडा याद छ नि हौ।
दिदी घरमै हुनुहुन्छ अरे, अनि नानीहरू हेर्ने मान्छे छैन। के अरे पुरनका आमा र अर्चना बजार गयो भन्नु।
अहिले त भिजाउनु पर्यो भने लोत पार्नुपर्छ, लोत।
अहिले चाहिँ टाइम ट्याक्कै भन्नुपर्दा समय कति भयो भनेर चाहिँ मलाई थाहा छैन, तर यो घामले भन्दा चाहिँ छ साढे भयो होला जस्तो लागिरहेको छ मलाई। अनि पापाले मजाले बारीमा पापाले चाहिँ पानी हालिरहनु भएको छ मजाले। पापाले चाहिँ यसरी। पानी कहिले बन्द हुन्छ बाबा? हजुर, साग मुलाहरू। अब म चाहिँ माइतीनाहरूको बारीतिर जान्छु। यो चाहिँ माइतीनाहरूको बारी। यो चाहिँ यहाँ चाहिँ सोपहरू रोपेको रहेछ, एकदम राम्रो मजाले भएर आएको छ। यहाँ चाहिँ बोडी फुल्नु थालेछ बोडी यहाँ चाहिँ। त्यहाँदेखि चाहिँ यो चाहिँ के हो, यो काँक्रा पो रहेछ त, काँक्रा रहेछ यो चाहिँ। यो चाहिँ माइतीनाहरूको बारी हो। मुला अनि मुलाहरू हो, मुलाहरू। अनि यो चाहिँ ब्रोकली फल्ने बेला छैन, यो मुलै रहेछ यो। यसको गुबो कहाँ छ हौ? यहाँ रहेछ यसको गुबो। अनि धनियाँ चाहिँ मजाले रायो साग त मजाले टम्मै मजाले फलेको रहेछ। रायो साग एउटा चाहिँ ठुलो, आम्मा इलामको रायो साग भनेको इलामको रायो साग हो नि यो। अनि यो सोप, यहाँ पनि छ सोप। यहाँ चाहिँ सागको बिरुवाहरू अझै फुल्नु बाँकी छ। ओहो, यो के हो? यो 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 फर्सीको चिचिन्डा जस्तो छ यो है, फर्सीको चिचिन्डा जस्तो छ। ए धनियाँहरू, यहाँ चाहिँ धनियाँहरू मजाले रोपेको छ। यहाँ चाहिँ अङ्कल यो चाहिँ के को लागि अङ्कल यो?
यो यसले उँभो उठाएको काँक्रा।
के चाहिँ? ए काँक्रा, काँक्रा थाम्ने बोट, काँक्राको बोट थाम्ने
झाँक्रा भन्छ यसलाई चाहिँ नेपाली बोल्दाखेरि,
झाँक्रा भन्छ। ए हजुर
अङ्ग्रेजीले बोल्दाखेरि कापुटुल,
हजुर।
जानेको त्यति नै हो।
ल अब आमा चाहिँ एकछिन यसो गोडमेल गरिसक्नु भयो, त्यहाँदेखि बाबाको पानी लाउने क्रम जारी छ। अनि मम्मी चाहिँ ब्रेकमा पानी खानु भएर अब यो सागहरू केलाउनु हुनुहुन्छ होला। सागहरू अघि फ्रेस थियो, टिपिसकेपछि त लालाक लुलुक ओइलाइगयो। घाम यस्तो चर्को छ, यो घामले यसरी केलाइन्छ सागहरू मजाले। यसको मुन्टा चाहिँ, यसको मुन्टा होइन फेद चाहिँ मल। त सागहरू लामो लामो रहेछ नि आमा।
कस्तो मजा मजा सर्छ नि, भोलि पर्सि कस्तो अनिकाल लाग्छ।
त्यही त। अनि यहाँ सबभन्दा लामो साग देखेको थिएँ यहाँनिर, लामो डुकु खाउँ खाउँ। आमामामा, लामो न लामो, प्ल्याक्कै माथि टुप्पो भाँचाएर चाहिँ पर पर भुटेर खानु जस्तो छ सागहरू चाहिँ यसरी। ल इलामको साग रेडी भयो। इलामको रायाका साग एक झोला कति रुपियाँ पर्छ हौ यो?
तेरो इलामको।
ल 15 रुपियाँ मुठा। ल धन्यवाद।
भन छैन पठाइदिने।